माया र प्रेम के हो? नमस्कार साथीहरू, आज हामी एउटा धेरै गहिरो र जीवनसँग जोडिएको विषयमा कुरा गर्दैछौँ। माया र प्रेम के हो, किन गरिन्छ, केका लागि गरिन्छ र कसरी हुन्छ? मानिस जन्मिएदेखि नै उसले कसैलाई माया गर्न खोज्छ। बालकले आमालाई माया गर्छ, साथीले साथीलाई, पति पत्नीले एकअर्कालाई र अन्ततः आत्माले परमात्मालाई खोज्छ। तर सबै माया प्रेम हुँदैन। धर्मग्रन्थहरूले माया र प्रेमबीच ठूलो फरक बताएका छन्। माया भनेको के हो? भगवत गीतामा भगवान कृष्णले भन्नुहुन्छ कि यो संसार मायाले ढाकिएको छ। माया भनेको यस्तो आकर्षण हो जसले मानिसलाई अस्थायी कुरामा बाँधेर राख्छ, जसमा मेरो भन्ने भावना धेरै हुन्छ, त्यो माया हो। उदाहरणका लागि यो मेरो मान्छे, मेरो धन, मेरो सफलता, मेरो इच्छा, यी सबै परिवर्तनशील छन्। आज छ, भोलि नहुन सक्छ। त्यसैले मायामा डर हुन्छ, स्वार्थ हुन्छ, गुम्ने चिन्ता हुन्छ। गीताको भाव अनुसार मानिस इच्छा र मोहमा फस्दा दुःख पाउँछ। मानिस शरीरसँग जोडिन्छ, तर प्रेम आत्मासँग जोडिन्छ। प्रेम भनेको के हो? साँचो प्रेम भनेको निस्वार्थ भावना हो, जहाँ लिनुभन्दा दिन चाहना बढी हुन्छ, त्यो प्रेम हो। जहाँ अधिकारभन्दा सम्मान हुन्छ, त्यो प्रेम हो। जहाँ स्वार्थभन्दा समर्पण हुन्छ, त्यो प्रेम हो। श्रीमद् भागवतमा राधा र कृष्णको प्रेमलाई आत्मिक प्रेमको उदाहरण मानिन्छ। त्यहाँ कुनै स्वार्थ थिएन, केवल समर्पण थियो। साँचो प्रेमले बाँध्दैन, स्वतन्त्र बनाउँछ। साँचो प्रेमले दुःख दिँदैन, आत्मालाई शान्त बनाउँछ। मानिसले प्रेम किन गर्छ? मानिसको आत्मा परमात्माको अंश हो। वेद अनुसार आत्माको स्वभाव नै आनन्द र प्रेम हो। त्यसैले प्रत्येक मानिसले प्रेम खोज्छ, किनकि प्रेम बिना जीवन खाली लाग्छ। धनले सुविधा दिन सक्छ, तर प्रेमले अर्थ दिन्छ। मानिस प्रेम किन गर्छ भने उसलाई बुझ्ने कोही चाहिन्छ, उसलाई अपनाउने कोही चाहिन्छ। तर अन्ततः आत्माले परम प्रेम अर्थात् भगवानलाई खोजिरहेको हुन्छ। प्रेम केका लागि गरिन्छ? साँचो प्रेम कुनै फाइदाका लागि गरिँदैन। यदि कसैलाई केवल आफ्नो आवश्यकता पूरा गर्न प्रेम गरिन्छ भने त्यो व्यापार जस्तै हुन्छ। धर्मग्रन्थहरूले भन्छन्, प्रेम आत्माको मिलन हो, शरीरको मात्र सम्बन्ध होइन। प्रेमले मानिसलाई राम्रो बनाउँछ, त्याग सिकाउँछ, क्षमा सिकाउँछ, करुणा सिकाउँछ। त्यसैले प्रेमको उद्देश्य केवल साथ पाउनु होइन, आत्माको विकास पनि हो। प्रेम कसरी हुन्छ? प्रेम जबरजस्ती हुँदैन, यो बिस्तारै मनैबाट आत्मासम्म पुग्ने अनुभूति हो। जब विश्वास बढ्छ, सम्मान बढ्छ, एकअर्काको दुःख बुझिन्छ र स्वार्थ कम हुँदै जान्छ, त्यहाँ प्रेम जन्मिन्छ। भगवत गीताले सिकाउँछ कि शुद्ध मनबाट गरिएको भावना नै दिव्य हुन्छ। त्यसैले प्रेम बाहिरी रूपबाट होइन, भित्री गुणबाट टिक्छ। सुन्दरता समयसँगै बदलिन्छ, तर साँचो प्रेम समयसँग अझ गहिरो हुन्छ। निष्कर्ष। अन्ततः अन्त्यमा माया र प्रेम एउटै जस्तो देखिए पनि फरक छन्। मायामा मलाई के मिल्छ भन्ने प्रश्न हुन्छ, प्रेममा म के दिन सक्छु भन्ने भावना हुन्छ। मायाले बाँध्न खोज्छ, प्रेमले उचाइ दिन्छ। धर्म ग्रन्थहरूको सार यही छ कि संसारको सबैभन्दा पवित्र प्रेम आत्मा र परमात्मा बीचको प्रेम हो। यदि हाम्रो प्रेममा सत्य, सम्मान र विश्वास, निस्वार्थ भावना छ भने त्यो प्रेम केवल सम्बन्ध होइन, पूजा बन्छ। धन्यवाद। यस्तै यस्तै भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।